Oh God, it's so good. So good.
भइरहेछ चाहिँ के यहाँनिर भइरहेछ चाहिँ के? What the hell is going on? यस्तो चाट मैले अहिलेसम्म देखाएको थिइनँ हौ। के के हाल्यो यार, म कन्फ्युज भइसक्यो। वाउ, यस्तो टन्नै मसलाहरू पनि हालेछ, चेरबर चेरबर त लाग्दैन नि गाइस, तनाव हुन्छ त। वाउ के वाउ, 10मा 10 हो के। हेलो गाइस, आज चाहिँ म जाँदैछु फुडहरू चाहिँ एक्सप्लोर गर्नलाई। स्ट्रिटको चाहिँ फुडहरू कस्तो हुन्छ भनेर हाम्रो नेपाली डेली फुडहरू हुन्छ नि, हामीले चाहिँ डेली बेसमा खाइरहेछौँ होइन, कस्तो हुन्छ के हुन्छ आज चाहिँ म ट्राई गर्नेछौँ र मिठो छ कि छैन होइन, सब चाहिँ म टेस्ट गर्नेछौँ। किमा नुडल्सहरू, लाफिङहरू होइन, यताउति अग्रम बग्रम चाहिँ म ट्राई गर्नेछु। ल हेरौँ है त आजको भिडियो चाहिँ कस्तो हुन्छ। सो आजको भिडियो चाहिँ के भन्दाखेरि चाहिँ हाम्रो चाहिँ फुड ब्लग है त। Guys, it's your boy Chhewang and welcome to my channel. आज चाहिँ लङ टाइम पछि चाहिँ फेरि म चाहिँ यहाँनिर आएको छु होइन। सो आज मलाई चाहिँ एकदम क्रेभिङ भएर होइन, कहाँ जाउँ के गरौँ होइन, गर्मीले घरमा बस्दा बस्दा नि वाक्क लाग्यो होइन। सो यसो अब म चाहिँ यसो हुन्छ नि स्ट्रिट फुडहरू चाहिँ यसो हन्ट हान्छु र आजको टाइम पास चाहिँ मजाले गर्नेछु है। सो हेरौँ है त के हुन्छ आज, let's go. So boom, so guys, अहिले चाहिँ हामी चाहिँ यहाँनिर यसो पानीपुरी खानु पऱ्यो यसो होइन, क्या क्रेभिङ हान्नु छ मलाई चाहिँ आज पानीपुरी लास्ट खानु मन लागिरहेको छ। सो हामी चाहिँ यहाँ प्रमोद चाट पसल चाट हाउसमा चाहिँ आउँदै आएको छु पानीपुरी खानलाई। सो अब हाम्रो पानीपुरी हन्ट चाहिँ सुरु हुन्छ है, let's go. Panipuri खाइदिउँ नि त दाजु, मिठो है एकदम। ट्याम खै यहाँनिर ओ त्यहाँनिर मलाई यस्तो मनपर्छ कि टक्क तातो तातो उम्लिँदा हुन्छ, खानालाई मजा आउँछ कि। त्यो चिसोवाला त्यो हुन्छ नि, त्यो के भन्छ अरे अर्को, त्यो केवाला भन्छ अर्को पानीपुरी, चिसो पानीपुरी होइन कि त्यो केवाला भन्छ नि यार, मलाई आएन के गाइस, के भन्छ यार त्यसलाई। यो तातो तातो भयो होइन बनाइरहेको, अर्को चिसोमा डाइरेक्ट त्यो के के हालेर बनाउँछ नि, त्यो चाहिँ मलाई त्यति मन पर्दैन है, त्यो टेस्ट आउँदैन कि। तातो तातो खाना चाहिँ मजा आउँछ कि। ओ ड्याम, वाउ, भाइ साहब मुंह में पानी आ रहा है। ड्याम, मसला माथि मसला। ओ वाउ, यो घोलेपछि त अब सकिएन त ब्रो। कति सालको एक्सपिरियन्स हो तपाईँको यो?
यो त धेरै पुरानो भयो।
भाइरल है हेटौँडाको यहाँनिर चाहिँ एकदम
यो त एकदम पहिला बुबाले चलाउनुहुन्थ्यो।
हो।
म बसेको 5 वर्ष हुन लाग्यो।
र ओ वा, पानी यार घैँटोमा हो यो हो नि त तरिका यार। मुखमा पानी आइसक्यो आज मलाई यार, मुखमा पानी आइसक्यो मलाई, मुखमा पानी। वाउ, हरियो छ त धनियाँ पनि है, दामी
ठुलो खुर्सानी अनि युज गर्दैन।
हो र।
इम्लीको बियो, इम्लीको पिरो,
इम्लीको पिरो है, अमिलो। वाउ, कहीँ पाउँदैन यस्तो खानलाई।
अनि अब हाम्रो खट्टी मिठी,
खट्टी मिठी है। वाउ, केरा, केरामा के के छ त्यो?
केरा, केरा, इम्ली, नुन, जिरा फ्राई गर्ने।
जिरा फ्राई गर्ने। भगवानको त के कसम होइन, मेरै कसम होइन, यस्तो अहिलेसम्मको बेस्ट पानीपुरी है मैले यो चाहिँ यस्तो दामी छ। अब इम्लीको खाउँ भने त यो खट्टी मिठी होइन त, ड्याम खट्टी मिठी यार।
यस।
वाउ,
अब टिकी चाट,
दामी। वाउ, कसम भने यस्तो मिठो मैले अहिलेसम्म खाएको थिइनँ हौ। ट्राई गर्नुपर्छ यसलाई अब एकछिन।
टिकी चाट, समोसा चाट, निमकिन चाट, पापडी चाट।
ए चाटै चाटको भेराइटी टन्नै रहेछ त यहाँनिर त होइन त।
हजुर सर।
वाउ, अब यसलाई टुक्रा टुक्रा गर्ने अब, नाइस स्म्यास गर्छ है अब यसलाई चाहिँ। वाउ, स्ट्रिट फुडको लभ, स्ट्रिट फुडको मजै छुट्टै छ कि है। ए ओइली सोइली हुन्छ, फ्राई साई गरेर चिल्लो पिरो डाम मसालेदार। फर्स्ट टाइम देखाएँ यार मैले टिकी चाट कि के भन्नुभएको यो?
टिकी चाट।
टिकी चाट, ड्याम ढाका टिकी ढाका टिकी ढाका यस्तो क्या पुरै।
Martillando. Que ya conmigo.
ओ ओ ओ ओ ओ नाइस। वाउ, मजा छुट्टै छ नि त फेरि यसको। वाउ, ठाउँको ठाउँ चाहिँ यहाँ टिकी चाट चाहिँ बनिसकेको छ, दही पनि आउँदो रहेछ यहाँनिर। नाइस। केरा पनि है फर्स्ट टाइम देखाएँ यार मैले इमलीको अचारमा पुरै इमली सिरप। ओ नाइस, वाउ, खुर्सानी, धनियाँ, निम्किन, दही, मसला, बदाम। I love, मलाई यो बदाम एकदम मनपर्छ है। ओ wow, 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 thank you so much. आरारारा, ड्याम, खाइदिउँ त। तातो तातो खाना छुट्टै मजा आउँदो रहेछ यार। वाउ।
Problem?
No problem, only delicious, एकदम दामी छ। 10मा 9, 10मा 10 दिन्थेँ तर 10मा दिन 10 नदिउँ, तर 10मा 9 भनेको 10मा 10 भने जस्तो हो यार। वाउ, बबाल छ यार कसम। भर्खरै त्यत्रो खाएँ होइन, फेरि मुखमा पानी आइरह भने के भएको यस्तो। त्यहाँनिर त्यहाँनिर त्यहाँनिर, वाउ नाइस। त्यो इमलीको होइन त। हरियो धनियाँ अब नाइस। वान्स अगेन निम्किन, धेरै नुन, मसला, अर्को फ्लेभरवाला चाट मसला, अगेन बदाम। फेरि वान्स अगेन दही। के हो यार, आमामा लोभ लालच भन्ने चिज नै छैन के, मजाले हालिदिन्छ के ब्रोले फेरि यहाँनिर। फेरि अगेन इमलीमा त्यहाँनिर केरा सेरा सब लाउनु भएर। नाइस, वाउ, भयो भयो, नाइस। फेरि मसला, ओ my God, lemon पनि है। चाट त होइन, तपाईँहरूले जिन्दगीमा देख्नु भएको छैन होला होइन। सो भर्खरै त्यत्रो खाएँ, पानीपुरी पनि खाएँ, चाट पनि खाएँ होइन। अब फेरि मुखमा पानी आइरह, टन्नै मसलाहरू पनि हालेछ, चेरबाट चेरबाट त लाग्दैन नि गाइस, तनाव हुन्छ त। अब है त फर्स्ट बाइट है त, let's go. कसम यस्तो भयो यार। बेस्ट। यसलाई के भन्छ अरे?
यसलाई पापडी चाट।
पापडी चाट। बेस्ट लाग्यो यार मलाई यो। यसमा धेरै चिज मिसाएको छ। यो हो कि रियल स्ट्रिट फुड भने मसला, अमिलो, पिरो, गुलियो, खट्टी मिठी सब छ के। So guys, म्यानेजमेन्टको छेउमा, यहाँ आधुनिकको छेउमा यो गल्ली सबै थाहा रहेछ, यहाँनिर चाहिँ ट्राई गर्नु है त। ल हेटौँडामा चाहिँ मैले बेस्ट हेटौँडा होइन, नेपालकै बेस्ट लाग्यो है मलाई चाहिँ। अहिलेसम्म चाहिँ यस्तो भेराइटीको मैले चाहिँ खाएको थिइनँ। के एक दुई शब्द भन्नुहोस् न त।
मार्फतले जति हामीले मसला बनाउँछ नि त यो सब हामीले होममेड, बजारको मसला हामी युज गर्दैन।
हजुर।
त्यो जुन हाम्रो त्यो खट्टी छ, त्यो खट्टी त्यो आफैले बनाउने, त्यसमा शुद्ध इम्ली हाल्ने, धुलो खुर्सानी हामी युज गर्दैन, त्यसमा हरियो खुर्सानी पिन्ने अनि धनियाँ पिन्ने।
हस्, thank you है त।
धन्यवाद।
हस्। अनि हाम्रो चाहिँ कति भयो?
आज तपाईँलाई डिस्काउन्ट, फुल डिस्काउन्ट।
हो र? त्यहाँ मलाई पैसा लिनु भएन उहाँले।
दाईको मार्फतबाट दाईको भिडियो लाइक गरी सेयर गरी आयो भने 5 प्लेटमा 1 प्लेट फ्री।
है त, 5 प्लेटमा 1 प्लेट फ्री है मेरो भिडियो हेरेर आयो भने।
लाइक गर्नु पर्यो, सेयर गर्नु पर्यो भिडियो।
है त। अनि म दाइकोबाट आएको भनेर आउनु पऱ्यो सबैजना यहाँनिर। बबाल चाहिँ मलाई नेपालको बेस्ट लाग्यो।
हजुर
मलाई त्यो खटी मिठी हो के भने चाहिँ नि फर्स्ट टाइम खाएको यस्तो। सुरुमै मैले पानीपुरी खाएको थिएँ, त्यसपछि अर्को यो पनि खाएको थिएँ होइन, त्यसपछि फेरि पनि खान सकेँ कि खटी मिठी एकदम मिठो भएर। सो तपाईँलाई धन्यवाद है त। ल आइसक्रिमहरू सबै चिज पनि चटपटेहरू सबै पाउँछ यहाँनिर।
एकदम धन्यवाद, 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 धन्यवाद।
सो सबैजना आइदिनु होला है त। ओके
लाइक गर्नु पर्यो, फलो गर्नु पर्यो, 5 प्लेटमा 1 प्लेट फ्री।
ओके, 5 प्लेटमा 1 प्लेट फ्री है त। सो सबैजना आउनु है त, बवाल छ यहाँनिर। Let's go. So guys, अहिले चाहिँ हामी ठ्याक्कै चाहिँ खाएर चाहिँ निस्कियो होइन। लोकेसन चाहिँ कहाँ भन्दा नि यहाँ वैष्णव छ नि रोड यो हाम्रो यता शीतल मल जाने टाइम बाटोनिर, त्यहाँबाट यसरी आएर भित्र म्यानेजमेन्ट जान्छ अनि आधुनिक पनि जान्छ होइन, आधुनिक पनि। सो लोकेसन चाहिँ त्यहाँनिर, पसल चाहिँ हो Pramod Chaat House, one of the best. So अब चाहिँ हामी चाहिँ जाँदैछौँ, लास्टै गर्मी भयो होइन। हुन त अब चाहिँ खानेकुरा खानु मन थियो, तर आज एकदम पेट टन्न छु होइन। अब एकछिनमा चाहिँ हामी कहाँ जाँदैछौँ भन्दा हामी चाहिँ स्विमिङ पुल चाहिँ गर्न जाँदैछु। Let's go. गर्मी छ, घाम लागिरहेको छ, अब चाहिँ हामी जाँदैछौँ स्विमिङ पुलमा। सो यस्तो गर्मीमा पनि यस्तो थोपडा घाममा देखाएर यसरी हिँडिरहेछौँ हामी। जहिले बाहिर बाल हो, जतिसुकै गर्मी होस् न होइन,
मतलब भएन,
मतलबै छैन, मतलबै छैन, हिँडिदिने हो कि हामी त।
हिन्दी हो।
बाल हो, कालो भयो नि बस, बिरामी भयो नि बस, मतलब छैन, बाल हो, जहिले बाहिर। बुद्ध चोकमा आइपुग्यो हामी चाहिँ। चाहे गर्मी होस्, चाहे जाडो होस्, चाहे पानी परोस्, बाल छैन। We don't give a shit. है जहिले बाहिर। यो खास छान्ने चाहिँ कसरी हो? यो गरुङ्गो छान्ने हो कि चेप्टो छान्ने हो कि गोलो छान्ने हो कि? खै त साउन्डै आउँदैन त।
पानी टन्नै छ, ल्याउनु भएको यहीँ खाने तपाईँले
ए होइन त, होइन लाने हो काटेर। ठिक छ हेर्नु त, यसमै छ, दुइटामा छ हो।
खानुभएछ त बाफ्रे पानी।
नाइस, मैले राम्रो छानेको छ अरे है, दिदीले भन्नुभएको मैले राम्रो छानेको छ अरे।
बनाइदियो।
अँ कोकोनट वाटर
ए भाइ त भाइलाई क्या
अलिअलि।
हो र?
अँ अब चाहिँ हुनुपर्छ। गर्मीमा हामीले हप्तामा एउटा नरिवल चाहिँ खानुपर्ने हुन्छ कि, कम्तीमा नि एउटा, नत्र हप्तामा दुईवटा तिनवटा चाहिँ हामीले खाइराख्नुपर्छ कि। नरिवल पानी एकदम बढी उ भएर हुन्छ होइन, यसले एनर्जी पनि दिन्छ, इम्युनिटी पावर एकदम बुस्ट गर्छ।
पावर पनि
अनि मान्छेहरूले कतिलाई हजुर अँ इम्युनिटी पावर बढाउँछ।
नरिवल पानीले इम्युनिटी पावर बढाउँछ नि त।
प्लस हाम्रो डेङ्गु लागेहरूले पनि म्याक्सिमम् बढी खान्छ नि पानी है।
हो नि, दिदीको पसलमा आउनु भनेर भाइहरू बनाउँछ।
अँ दिदीले भन्नुभएको छ। ल होइन, यहाँनिर चाहिँ हाम्रो दिदीको सानो पोखरानिर ठ्याक्कै यहाँनिर पुल छेउमा आएपछि यहाँनिर टक्क लगाएर हाम्रो पसलको नाम के छ हजुर?
पाण्डे सप्लाई।
अँ पाण्डे सप्लाइसमा आउनु। यहाँनिर हाम्रो तपाईँको आइसक्रिम अनि तपाईँको किरानामा पाउने सामानहरू, फ्रुट्सहरू अनि लेजहरू होइन, जुसहरू चाहिँ पाउनुहुन्छ। सो सबैजना यहाँनिर भिजिट गर्नु होला, दिदीकोमा आउनु होला। Welcome छ सबैजनालाई है त। हस्, धन्यवाद, धन्यवाद है तपाईँलाई। अब हामी चाहिँ अब निस्किन लाग्यो, अब फेरि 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 आउँदै गरौँ होला है त। हस् हस् हस्, बाई। सो अब चाहिँ यहाँबाट हामी हिँडेको स्विमिङ जाँदैछौँ, किनकि स्विमिङ खेलेपछि त्यहाँनिर पानी पनि तिर्खा लाग्छ होइन। तर त्यस्तो बेला चाहिँ हामी त पानी भन्दा पनि हामी चाहिँ यहाँनिर कोकोनट वाटर होइन, यसो कोकोनट वाटर चाहिँ हामी त्यहाँको चाहिँ खानेछौँ, किनकि यसले इम्युनिटी पावर पनि बढाउँछ, हाम्रो बुस्ट गराउँछ नि त, हेल्थको लागि पनि राम्रो हुन्छ नि त। सो let's go. आजको दिन किन यस्तो उज्यालो छ थाहा छ गाइस? किनकि छेवाङ तामाङ आज बजारमा निस्किया छ। यस्तो चम्किलो मुहार भएको चिज बजारमा निस्केपछि यस्तो मान्छे अनि उज्यालो हुँदैन त, घाम लाग्दैन त, सक्दैन नि। फाइनली अहिले चाहिँ हामी आइपुग्यो यहाँनिर फन भिल्ला, हेटौँडा खुकुरी रेस्टुरेन्ट फन भिल्लामा। टिकट काट्ने कहाँनिर हो? ओए फाइनली अब हामी चाहिँ कस्ट्युम पनि किने, दुईवटा टिकट पनि किने होइन। अब नयाँ भने कता हो? 29 यहाँनिर ऊ त्यहाँको केटाहरू। अब माथिबाट डाइभ हान्यो चाहिँ जो चाहिँ पहिला अगाडि त्यहाँनिर पारी पुग्छ नि त्यसले चाहिँ जित्छ है त केटा हो। Let's go! 1, 2, 3, go! कसले जित्यो? कसले जित्यो? भाइ विनर चाहिँ उहाँ छ होइन। अब गेम चाहिँ उहाँसँग हुन्छ है त। लास्ट एकदम थाक्यो होइन। अब एकछिन रेस्ट गरेर हामी चाहिँ पानी खाँदै अब एकछिनमा चाहिँ अब चाहिँ हामी चाहिँ यहाँबाट जानेवाला छौँ। अझै खेल्ने कि जाने हो? सो गाइज अब चाहिँ हाम्रो चाहिँ सक्यो है। अब भ्लग चाहिँ अब यहाँबाट स्विमिङ सक्यो। अब चाहिँ हामी घरतिर जाँदैछौँ। त्यहाँबाट निस्किने फेरि यस्तो डेन्जर गर्मी हुन्छ नि बाहिर फेरि पोलेर। हेलो ब्रदर, हेलो, एकदम रमाइलो, क्या रमाइलो आयो।
कस्तो लाग्यो तपाईँलाई?
सो अब चाहिँ हाम्रो चाहिँ यहाँनिरबाट निस्किएको हामी चाहिँ होइन। अब यसो भोक लाग्यो लास्टै, अब खाना खानको लागि चाहिँ हामी यहाँबाट जाँदैछौँ। के खाउँ के खाउँ भइरहेछ आज, क्रेभिङ अझै सकेको छैन मेरो, अझै क्रेभिङ भइरहेछ होइन। सो यहाँनिर चाहिँ अब यसो कहिलेकाहीँ यसो रमाइलो गर्नु पऱ्यो भने यहाँनिर रुमहरू पनि छ भन्नुभएको छ होइन। त्यो रमाइलो भन्दा पनि त्यस्तो हुँदैन होइन। अब कहिलेकाहीँ यसो बर्थडे सेलिब्रेसन हुन्छ, गेट टुगेदर हुन्छ, त्यस्तो टाइपको है फेरि। सो गाइज अब यहाँबाट चाहिँ हामी निस्किएको, चिसो भयो निस्क्यो, अब फेरि जाडो भएर ए फेरि गर्मी भइरहेछ होइन, भोक लागिरहेछ। अब चाहिँ यहाँनिरबाट हामी चाहिँ खाना खान निस्काउँछौँ है त। अलराइट, सो गाइज अहिले चाहिँ हामी चाहिँ यहाँबाट लाफिङ जाँदैछौँ होइन। लास्ट भोक लागिरहेको छ मलाई होइन। भर्खरै चाहिँ यसो गर्मीबाट हामी स्विमिङ गरेर आएको, कुल भएर फेरि यहाँ आएर एकदम हट हुनेवाला छौँ है त। Let's go, let's go. बिहान उठ्दाखेरि चाहिँ ह्याट्रिक होइन, अनि बेलुकाखेरि चाहिँ तपाईँको ह्याट तेरिका के कसरी रोनाल्डोको ट्याउ। फाइनली हामी चाहिँ यहाँनिर लाफिङ हाउसमा आइपुगेका छौँ। अब के खाने होला यहाँ आएर? के छ भाइ, ठिक छ? खै त आज स्माइल देखाउ न तिम्रो। आम्बो यस्तो ह्यान्डसम छ नि। ल हामी चाहिँ भित्र छिर्छु ल अब। Let's go. Ambience, यहाँको एम्बियन्स बबाल छ यहाँको एम्बियन्स। Wow, just wow. त्यहाँ पुरै लाइटहरू, मुनहरू, यहाँनिर मुन छ, यहाँनिर यसो, यहाँनिर बुट्टाहरू, यहाँनिर आर्ट चाहिँ यहाँको हाम्रो दाइ आफैले गर्नुभयो है।
सबै दाइले मुन पनि त्यही हो।
दाइ आफैले गर्नुभयो आर्ट चाहिँ। मुन पनि आफै हो। त्यहाँ ए क्यामेरा चल्ला ठिक छ।
यो हाम्रो स्पोर्ट्सको होला होइन।
कहाँनिर बस्ने हामी? त्यहाँ बस्ने कि कहाँनिर बस्ने? कहाँनिर बस्दा ठिक हुन्छ भाइ? बस्ने एकछिन नास्ता खाने यसो। कहाँनिर? त्यहाँनिर? ल कहाँबाट? यतैबाट हो। हेलो, के छ?
आरामै कहाँनिर बस्ने है? यहाँ मुनमा भए ठिकको हुन्थ्यो है, भिडियो पनि दामी आउँथ्यो। ए सरी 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 भन्नु पर्दैन सुरुमै छिर्ने बेला। सो यहाँनिर चाहिँ shoes not allowed, slippers not allowed होइन। अब हामी चाहिँ यहाँनिर बसेर चाहिँ खानेवाला छौँ है त। जस्ट वाउ गाइज कस्तो राम्रो छ यार उयोहरू भित्रको यहाँ डिजाइन योहरू आर्ट्सहरू के यहाँनिर बबाल बबाल छ आर्ट्सहरू। त्यहाँनिर मुन पनि यहाँको दाइ सब आर्ट्स आफै दाइले गरे हो यहाँनिर सबै यहाँबाट। वाउ जस्ट वाउ कि यहाँनिर स्पेसली भित्रको सब बौद्ध स्वयम्भूहरू योहरू सब आफैले गर्नुभयो। नाइस है। स्पेसल मन परेको छ मलाई योहरू के त्यहाँको हेटौडाको खोपी गल्लीमा लाफिङ हाउस। पानी ल्याइदिनु अनि लेमन पनि ल्याइदिनु ल। सो फाइनली मेरो one and only favourite, so मेरो फेभरेट सबसे यहाँको चाहिँ मलाई लाफिङ चाहिँ बफमा होइन ड्राई लाफिङ मनपर्छ मलाई यहाँको चाहिँ एकदम के दामी छ कि हेर्दै खाउँ खाउँ मन लाग्छ। हेटौडामा कसले चाहिँ ट्राई गरेको छ है यो one of the best laphing. Wow के वाउ 10मा 10 हो के। Thank you. मुखमा पानी आयो यार वाह। बन्द गरेर खानु मन छ हो मलाई, यस्तो सुकुनका साथ खाइरहेको छु कि यस्तो मिठो नि पुरै फ्लेभरको मजा लिएर क्या। वाउ मसला पनि कस्तो मिठो, बफ पनि टेस्टै के हो के अचम्म छ यहाँको। प्लस यो लाफिङको यो पनि क्या कमल होइन एकदम हुन्छ नि क्या सफ्ट टाइपको छ है कस्तो। वाउ ठुलो ठुलो कन्टेन्ट क्रिएटरहरूलाई पनि यहाँनिर आउनु भन्छु कि म एकचोटि होइन, आएर चाहिँ खानु अनि त्यसरी रिभ्यू दिनु कि वाउ छ के त्यहाँ। धेरै नघोप्न न कस्तो यस्तो मिठो छ कि लगातार सबै खानु मन लाग्छ कि एकैचोटि है। वाउ गड प्रमिस यार कस्तो बबाल छ यार यहाँको। अब म चाहिँ यो हालेर चाहिँ खान्छु ल, यो वाला हालेर ट्राई गरौँ है। कस्तो मिठो खायो यार कसम भनेर। मनको तसल्ली मिल गया। गर्मी भइरहेको थियो, स्विमिङ पनि गएँ आएँ अनि बिहान बढी चाहिँ आज हाम्रो चाहिँ यस्तै खानेकुराहरू परिरहेको छ, सो धेरै चाहिँ नखाने अब।
आज ट्राई गर्ने अझै टन्नै थियो खानेकुराहरू होइन। अब आज चाहिँ सक्दिनँ होला हौ, किनकि हामीले अघि नै पनि पानीपुरीहरू चाटहरू के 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 खाइन्छ। अहिले फेरि यहाँनिर लाफिङ खाएको छौँ। सो अब धेरै चाहिँ नआउँ, किमा नुडल्स ट्राई गर्ने हो, गर्नु पर्ला जस्तो गरिदिउँ। किमा नुडल्स ट्राई गर्छौँ है त, नखाने भने फेरि खानु मन लागिहाल्छ के भयो मलाई आजकल मोटाउनलाई हो कि के हो होइन। सो अब चाहिँ किमा नुडल्स ट्राई गर्छौँ है त हामी। किमा नुडल्स यति खाने हो कि यसमा के हालेर खाँदा राम्रो हुन्छ? यसमा कुन चाहिँ हालेर खाँदा ठिक हुन्छ?
पनि स्पाइसी र सोया सस हुन्छ, अनि पुगेन भने यो दुईटा एड गर्नु।
यसमा चाहिँ कस्तो स्पाइसी हो यो पनि?
यो स्पाइसी हो, यो सोया सस हो, दुइटै हालेपछि हुन्छ, पुगेन भने मात्र एड गर्नु।
ए हस्, thank you. यो चाहिँ धेरै नहालौँ मैलेलाई चाहिँ होइन, किनकि फर्स्ट टाइम हो होइन मेरो। यहाँ अलि यता। Wow, looking so looking so delicious. अब यसलाई यसो घुमाउने होला होइन, यस्तो चलाउने यसलाई। अब किमा त कहाँ कहाँ गयो गयो यार, किमा नै भयो त किमा त। यसरी नै खाने हो नि त गाइज यो। मैले किमा त काचा कुचुक बनाइदिएँ होइन, किमा नै बनाइदिएँ। अब यो फर्स्ट मेरो बाइक आज टेस्ट चाहिँ बबाल छ है, दामी हो। वाउ, मजाले चलाउने। सोया ससहरू हाल्यो नहाले? Try it man, try try try. थोरै भयो क्या, तातो त तातै हो, तातो दामी छ है फेरि,
दामी।
है। White nice. तर मजाको छ है यहाँको टेस्टहरू कसम भने, त्यतिकै भिडियोको लागि मात्रै बनाएन है हामीले फेरि। अन्त काली चाहिँ अन्त काली नै हो कि फेरि। दामी हो। गीत पनि यस्तो दामी बजिरहेको यहाँनिर फेरि होइन। नेपालको टप टप कन्टेनरहरू होइन, कन्टेन्ट क्रिएटरहरू होइन, एकचोटि हेटौडा आएर हेटौडा खोपी गल्लीको लाफिङ हाउसमा आएर यहाँको खानेकुराहरू टेस्ट गर्नु तपाईँहरू होइन, सक पर्ने छ क्या कस्टम। वाउ, बाबा पेट फुल ट्याङ्क भएछ तर पनि खानै नचढ्या क्या एकदम भयो। उहाँले चाहिँ हामीलाई चाहिँ फेरि अर्को यहाँ एक्स्ट्रा यहाँनिर। वाउ दही। कस्तो दामी हौ, प्योर अर्ग्यानिक दही है यो चाहिँ। अलिअलि पिरो थियो, अलिअलि पिरो पनि यसले चाहिँ हटाइदिन्छ, प्लस चिल्लोहरू पनि काट्छ नि त। वाउ, आमा चुरी।
आमा तर बाहिर उभिनु भन्दा भित्रै बस्नु भन्दा।
सो अब चाहिँ हाम्रो चाहिँ भ्लग चाहिँ सक्यो होइन। अब चाहिँ यहाँबाट चाहिँ हामी घर जान लाग्यो। सो अब चाहिँ सक्यो भिडियो है त। सो गाइस, अब चाहिँ हाम्रो भिडियो सक्यो है त। अब घर जान लाग्यो होइन। अब सब खाइहाल्यो होइन, पेट पनि टन्नो भइहाल्यो। भिडियो कस्तो लाग्यो सबैजनाले होइन, सपोर्ट गर्नु होला, माया गर्नु होला, लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नु है सबैजनाले भिडियोलाई चाहिँ। अनि फेरि चाहिँ हामी आउनेछौँ। सो